केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडका आदरणीय अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय सङ्घका सञ्चालक साथीहरू र उपस्थित पत्रकार मित्रहरू, आज हामी विशेष गरी केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडले किसानहरूले प्राप्त गर्नुपर्ने दुधको भुक्तानी लामो समयसम्म प्राप्त नभइसकेपछि हामीले विगत गएको वर्ष पनि एउटा यस्तै पत्रकार सम्मेलन गरेका थियौँ सुरुमा, र पछि किसान आन्दोलन गरेका थियौँ र त्यो आन्दोलन पश्चात सरकारसँग र निजी उद्योगीहरूसँग को पटक पटकको छलफल वार्तापछि हामी एउटा चाहिँ निष्कर्षमा पुगेर एउटा वार्ता, एउटा सम्झौता गरेका थियौँ। त्यो सम्झौता चाहिँ कार्यान्वयन हुन सकेन। करिब एक वर्षभन्दा लामो समय भइसक्यो। सम्झौता कार्यान्वयन नभइसकेपछि र किसानहरूले प्राप्त गर्नुपर्ने दुधको बाँकी बक्यौता चाहिँ किसानहरूले नपाइसकेपछि हामी बाध्य भएर फेरि अर्को आन्दोलन गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। र हामीले केन्द्रीय दुग्ध सहकारी सङ्घको अस्ति 4 गते बसेको सञ्चालक समितिको बैठक र देशैभरि रहेका 36वटा जिल्ला सङ्घका अध्यक्षज्यूहरूको संयुक्त बैठकले चाहिँ आन्दोलनको चाहिँ घोषणा गरेका छौँ। हामीले आन्दोलन घोषणा गरिसकेपछि पनि सरकारका चाहिँ विभिन्न निकायहरू, हामी हिजो बिहान पनि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र अरू केही उद्योगी साथीहरूसँग हामीले हिजै भेटघाट गऱ्यौँ र हाम्रा विषयवस्तु, हाम्रा कुराहरू उहाँसँग राख्यौँ। हामीलाई यो आन्दोलन गर्ने एउटा रहर छैन। हामी बाध्यात्मक स्थितिले चाहिँ एउटा आन्दोलन गर्न बाध्य चाहिँ अब राज्यले, निजी उद्योगीहरूले बनाउने परिस्थिति सिर्जना भयो। हामीले एउटा निश्चित अवधि, एउटा समय सीमा उहाँहरूलाई दिएका छौँ। त्यो समय सीमाभित्र पनि तपाईँको चाहिँ हाम्रा मागहरू सम्बोधन भएनन्, किसानहरूले भुक्तानी पाएनन् भने हामी चाहिँ यो भाद्र 19 गतेबाट फेरि पनि तपाईँको चाहिँ आन्दोलन गर्ने हामीले निर्णय गरेका छौँ। र म त्यो हाम्रा विषयवस्तुहरूलाई तपाईँहरूको चाहिँ टेलिभिजनहरू र आफ्नो पत्र पत्रिका मार्फत तपाईँको चाहिँ नि प्रचार प्रसार गरिदिने र त्यसलाई चाहिँ अलि प्राथमिकताका साथ किसानका मुद्दालाई प्राथमिकताका साथ राखिदिनु हुनेछ। हामीले हिजो ढिलै खबर गऱ्यौँ, कतिपय साथीहरूलाई त अहिले बिहान पनि खबर गरियो। विगतमा चाहिँ यो पटकको चाहिँ हाम्रो कार्यक्रमलाई पनि पत्रकार साथीहरूले प्राथमिकतामा दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र म हाम्रो आन्दोलनका चाहिँ कार्यक्रमहरू के हुन्, हामी कहिलेबाट आन्दोलन सुरु गर्छौँ, हाम्रा मुख्य मागहरू के के हुन्, त्यो विषयमा आफ्नो विषयवस्तु राखिदिनको निमित्त केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडका अध्यक्ष आदरणीय अमरबहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवजी। वरिष्ठ उपाध्यक्षजी, महासचिवजी र केन्द्रीय सञ्चालक साथीहरू र पूर्व सञ्चालक एवं व्यवस्थापक लगायत कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, विषय त के हो भने हामीले यो देशका किसानहरूलाई कस्तो रूपले हेर्न पर्ला र हेर्न पर्ने हो भन्ने विषयलाई हामीले पटक पटक सञ्चार माध्यममा सरकारलाई हरेक कुरालाई एउटा कमसेकम आफ्नो धारणा हामीले प्रस्तुत गरिसकेका पनि छौँ। वास्तवमा किसान भनेको यो राज्यले चिनेन। किसान भनेको चाहिँ वास्तवमा अन्नदाता हो। जुन किसानले उत्पादन गर्छ यो दुध भन्ने चिज चाहिँ एउटा खाद्य पदार्थको पनि अत्यन्तै महत्त्वपूर्ण पौष्टिक पदार्थ हो। जुन यो चिज बालकदेखि वृद्ध, रोगीदेखि निरोगी र डाक्टरदेखि वैज्ञानिक सबैलाई अपरिहार्य वस्तु। यो जुन किसिमको यो व्यवसायले सम्मानित पाउन पर्थ्यो, सम्मानित हुनु पर्थ्यो, राज्यले यसलाई वास्तवमा सम्मान दिन सकेन र यो अपहेलित व्यवसायभित्र परिणत हुन खोजिरहेको छ। यो विषयवस्तु भनेको जसले मानव जातिको एउटा प्राणलाई बचाउने चिज, एउटा पौष्टिक आहारको चिजलाई समेत महत्त्व दिन सकिएन, राज्यले सकेन। किन भन्दा हामीले आजभन्दा विगतदेखि नै हामीले यसलाई यसरी भनेका छौँ कि यो देशका किसानलाई जोगाउनुपर्छ, यो किसानले उत्पादन गरेको वस्तुलाई राज्यले जिम्मा लिनुपर्छ र यसको बजारीकरणको व्यवस्था गर्नुपर्छ र किसानले उत्पादन गरेको यो दुध अन्य वस्तु चिज जस्तो होइन, यो नगदे बाली हो। यो बिहान बेचेको बेलुका पैसा, बेलुका बेचेको बिहान पैसा। अन्तर्राष्ट्रिय मुलुकले पनि यो मुलुकमा पनि यसको नजिर छ, टाढा जान पर्दैन, यहीँ भारतमा छ। जुन किसानले चाहिँ बिहान दुध बेच्यो भने बेलुका उसको छाक टार्न पैसा पाउँछ र आफ्नो घरको परिवारलाई आहारको निमित्त पनि, खानाको निमित्त पनि उसले लगेर बचाउँछ। यस्तो चिज हाम्रो नेपालमा आज 3 देखि 5 महिना भइसक्यो, 6 महिना भइसक्यो, किसानले उत्पादन गरेको दुधको पैसा किसानले प्राप्त गर्न सकेन। हामीले आजभन्दा 1 वर्ष अगाडि पनि यसरी नै तपाईँहरू मार्फत नै हामीले सरकारसँग चाहिँ अनुरोध गऱ्यौँ, 11 बुँदे माग प्रस्तुत गऱ्यौँ र 11 बुँदेको माग प्रस्तुत गरिसकेपछि सरकारले उद्योगीहरूले एउटै कागजमा हस्ताक्षर गरिएको छ। अब विगतको बाँकी बकौदा यथाशीघ्र चाहिँ बुझाउने र नियमित दुधको भुक्तानीलाई नियमित गर्ने भनेर एक किसिमको सहमति सम्झौता भएको छ। त्यो आज 1 वर्ष पनि क्रस गरिसक्यो, नागिसक्यो, तर विषय जहाँको त्यहीँ रह्यो, जस्ताको तस्तै रह्यो। यो विषयले गर्दा अहिले चाडबाड मुख आइसकेको छ, जनैपूर्णे गयो, तिज आउँदैछ, लगत्तै अहिले दसैँ पनि नजिकै छ। कमसेकम किसानले सधैँ लुगा अरूको जस्तो दिनदिनै लुगा किनेर दिनदिनै चाहिँ एउटा चाहिँ पहिरन फेरेर हिँड्न सक्ने अवस्था किसानको हुँदैन। उसले यो तिजमा कमसेकम उसका चेलीबेटीले एउटा साडी, एउटा ब्लाउज कमसेकम यो आङमा चाहिँ उसले चाहिँ नयाँ फेर्न पाओस् र पाउन पर्थ्यो, त्यो अवस्था पनि देखिएन। वर्ष दिनको ठुलो चाड छ बडा दसैँ, जुन नेपालीहरूको महान चाड हो, त्यो चाडमा समेत किसानले पैसा पाउँदैनन् कि भन्ने कुरा हामी सशङ्कित भइसकेका छौँ। उद्योगीहरू विभिन्न बहाना बनाउनुहुन्छ, बहाना बनाएर त्यो बहाना बनाउँदै भुक्तानी दिनलाई आलटाल गरिरहनु भएको छ। हामीले सरकारलाई भन्यौँ र भनेका पनि छौँ, उद्योगीहरूसँगको सामान कति स्टक छ त अब त्यसको अनुगमन गर्नु पर्यो र यदि त्यो सामान स्टक छ भने त्यो स्टक सामानलाई धितो मानेर तिनीहरूलाई चाहिँ कमसेकम लोन उपलब्ध गराउनु पर्यो, सब लोन उपलब्ध गराउनु पर्यो। त्यो पनि हामीले उद्योगको बारेमा बोलेका छौँ। त्यसो गरेर पनि किसानलाई पैसा दिनुपर्छ। राज्यको जिम्मामा रहेको डिडिसी आज ऊ पनि 5-6 महिनाको भुक्तानी दिन बाँकी छ। त्यो कुरा चाहिँ राज्यले जिम्मा लिनुपर्छ। उसको आफ्नो उद्योग हो। अन्तर्राष्ट्रिय मुलुकमा के छ, निजी डेरीहरूले किसानलाई शोषण गरे भन्ने विषयमा सरकारले यहीँ भारतमा छ मदर डेरी, जसलाई आमाको रूपमा हेरिन्छ, सरकारले निजीहरूले चाहिँ शोषण गरे भन्नेको नाउँबाट त्यो डेरी स्थापना गरियो। आज त्यसले भारतमा चाहिँ किसानहरूलाई जोगाएको छ। त्यस्तै हाम्रो नेपालको पनि दुग्ध विकास संस्थान डिडिसी यो अपरिहार्य चिज हो। यो चिजलाई कहिल्यै मास्न हुँदैन। यो चिज नाफै हुने संस्थान पनि अत्यन्तै धेरै नाफा गर्ने संस्थान पनि होइन र यो चल्नुपर्छ र यो यसलाई चलाउनुपर्छ र यसले किसानलाई सेवा दिनुपर्छ र राज्यले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। त्यहाँभित्र रहेका कर्म व्यथितिहरू त्यसको अन्त्य गर्नुपर्छ र जहाँनिर चाहिँ त्यहाँ कर्मचारीहरू छन् ती कर्मचारीहरूले पनि यो हाम्रो संस्थान हो, यसले हामीलाई रोजीरोटी दिलाएको छ, यो नभए हाम्रो रोजीरोटी पनि सकिन्छ भन्ने मानसिकताका साथ त्यसलाई जोगाउने काम गर्नुपर्छ। आज कता कता चाहिँ हामीलाई मनमा चिसो पसेको छ, त्यहाँ आउने आए पछाडि अब म कसरी बन्छु, म कसरी बन्छु र म मेरो परिवारलाई म कसरी बनाउँछु, यो संस्थानलाई बनाउँछु भन्ने कुरामा त्यो भित्र चाहिँ अलमल भएको हो कि, त्यो भित्र चाहिँ त्यस्तो मानसिकता बसेको हो कि भन्ने कुरामा हामीलाई लागेको छ। र हामीले अति भयो, अति भइसकेपछि हामीले चाहिँ अब यसरी किसानलाई थेग्न सकिँदैन, किसान पलायन भइसके, युवाहरू खाडी मुलुक गइसके र बाँकी रहेका मानिसहरू पनि अब यो व्यवसाय छोडेर यदि खाडी मुलुकतिर हामफाल्न गए भने, युरोपतिर गए भने यो देशमा रहेका मानिसहरूको खाने वस्तु कसले बनाइदिने, यो मानिसहरूलाई यो यहाँ भएको यो चिज कसले उत्पादन गरिदिने, यसको जगेर्ना गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, उनीहरूको व्यवसायको चाहिँ सुनिश्चित गर्नुपर्छ। व्यवसायलाई कमसेकम उनीहरूले चाहिँ आत्मसात गरेर म यो देशको किसान हुँ, म यो देशको मालिक हुँ, म सम्मानित छु भन्ने किसिमकोबाट उहाँहरूलाई आत्मसन्तुष्टि दिलाउनुपर्छ भन्ने कुराबाट हामी लगाउनै पर्छ भनेर हामीले धेरै छलफल गर्दा गर्दै पनि अस्ति भर्खरै हामीले फेरि एउटा मिटिङ बसेर अब के गर्ने, केन्द्रीय सङ्घ आफैमा मात्रै केही होइन, देशैभरि हाम्रा किसानहरू छन्, किसानका नेतृत्वदायी निकायहरू जिल्ला जिल्लामा छन्, ती जिल्ला जिल्लाका नेतृत्वहरूलाई समेत हामीले अस्ति 4 गते हामीले यही काठमाडौँमा बोलाएर उहाँहरूसँग परामर्श लियौँ। त्यो परामर्श लिइसके पछाडि आन्दोलनको विकल्प छैन। यो देशमा बानी परेको सरकार छ, आन्दोलनको बानी परेको। जब आन्दोलन सडकमा नदेखिएसम्म कोही भोको छ कोही नाङ्गो छ भनेर नहेर्ने भयो। यो सरकारले खोजेको हो त यही विषय, हामी त्यो विषयमा जान बाध्य भएका हौँ त। हो भने अब एकपटक हामी फेरि आन्दोलनको उभिनै पर्छ भन्ने एउटा निष्कर्ष निकालेर हामीले अहिले फरक किसिमको आन्दोलनको सुरुवात गरेका छौँ। हिजो हामी केन्द्रीकृत आन्दोलन गर्थ्यौँ, आज देशैभरि सामूहिक आन्दोलन गर्दैछौँ। दुग्ध विकास संस्थान, निजी डेरीहरू र हरूका एनडिए, डिआइए र जिल्ला जिल्लामा रहेका निजी डेरीहरूका उद्योगहरूमा धरना दिने हो। अब हामी धरना दिने हो र त्यो धरनाको निमित्त हामीले अब सरकारलाई अल्टिमेटम दिएका छौँ, उद्योगहरूलाई अल्टिमेटम दिइसकेका छौँ। यदि यो 82 सालको भाद्र 15 गतेभित्र दुधको भुक्तानीको व्यवस्थापन गरिएन भने हामी भाद्र 19 गतेबाट हामीले प्रत्येक उद्योगीहरूको सङ्घ सङ्गठनको कार्यालयहरूमा हामी धरना दिने र नेपाल सरकारको दुग्ध विकास संस्थानको लैनचौरमा धरना दिने गरी हामीले आन्दोलनको यो किसिमको रूपरेखा तयार गरेका छौँ। र यो त्यो सँगसँगै अब हामीलाई आशा छ उद्योगीहरूले पनि त्यहाँसम्म हामीले पुर्याउनुहुन्न भन्ने हामीले विश्वास गरेका छौँ र नेपाल सरकारले पनि त्यो लैनचौरमा लगेर हाम्रा किसानहरूलाई र हामीलाई लगेर उभ्याउने छैन भन्ने कुरामा पनि हामी आशावादी छौँ। यदि त्यो आशाबाट हामी विमुख हुन पुग्नु पर्यो भने हामी सशक्त रूपमा हामी आन्दोलनमा होमिनेछौँ र हाम्रा विगतका 11 बुँदे माग जुन यहाँ छन्, यो छ किसानहरूको सरकारी स्वामित्वमा रहेको डिडिसी लगायतका अन्य डेरीहरू छ छ छ
कपी छ त्यसको कपी छ कि छैन सर? यसो बाँडिदिनु, हामी पनि सरले पढ्दै।
पढिदिनु पऱ्यो नि, यो त एकछिन नपढे नि हुन्छ कि।
होइन, 11 बजे दिएर आन्दोलनको कार्यक्रम चाहिँ पढ्ने।
सुरुबाट अलिकति बुझ्यो भनेर फेरि भन्नु
यो 11 बुँदेलाई चाहिँ फेरि एकचोटि सुरु गरिदिनु।
धन्यवाद। र एकमा के छ भने किसानहरूको सरकारी स्वामित्वमा रहेको डिडिसी लगायत अन्य डेरी उद्योगीहरूले विगत 3 देखि 5 महिनाको चाहिँ अघिदेखिको चाहिँ यो अहिले विगतमा हाम्रो लगभग 4 अर्ब क्रस थियो भने अहिले अलिकति घट्नलाई घटेको छ। यो नियमित प्रक्रियाले मात्रै घटेको हो, उहाँहरूले घटाउनु भयो, उहाँले घटाएको हामीले महसुस गरेका छैनौँ। अहिले लगभग हाम्रो चाहिँ 3.5 अर्ब रुपियाँ, 3 अर्ब रुपियाँ बाँकी बकौता छ। यो बाँकी बकौता चाहिँ यथाशीघ्र चाहिँ भुक्तानी गरियोस् भन्ने कुरा हामीले यो मागमा राखेका छौँ भने साथै चक्रिय किसान कोष व्यवस्था गर्नुपर्छ। यो चक्रिय किसान कोषको व्यवस्था भनेको यदि कुनै अवस्थामा विभिन्न समस्याले किसानले भुक्तानी पाउन सकेन भने यो कोषबाट उद्योगीहरूलाई रकम दिए, पैसा दिएर, एउटा चाहिँ घुम्ती कोषको रूपमा पैसा दिएर भने पनि उनीहरूको सामानको स्टक सामानलाई आधार मानेर पैसा दिएर भने पनि यो समस्या हल गर्नुपर्छ अब भन्ने कुरा अर्को माग छ भने हाल किसानले भोगिरहेको मिल होलिडे तुरन्त रोकियोस् भनेको छ। यहाँ कता कति अहिले पनि मिल होलिडेका कुरा उठ्न खोजेका छन्, जुन कुरो अब देशलाई अब यही पाराले हो भने दुधको पर्याप्त दुध हुँदैन। आगो अर्को अब यही चालु आर्थिक वर्षको अब चाहिँ यो माघ त कटेर गयो भने यो देशमा दुधको अभाव हुन सक्ने सम्भावना हामीले महसुस गरेका छौँ। र या यो समस्या आउन साथ के हुन्छ भने सीमा नाकाभित्रबाट भित्र अवैध दुध, दुग्धजन्य पदार्थलाई यहाँ भित्रिन सक्छ, यसलाई तुरन्त रोकिनुपर्छ भन्ने कुरा हाम्रो मागभित्र छ भने स्टक रहेका दुग्धजन्य पदार्थ नेपाल सरकारको कूटनीतिक पहलद्वारा अन्तर्राष्ट्रिय बजारमा यो निर्यात गर्नुपर्छ भन्ने राखेका छौँ। नेपाल सरकारले तोकेको न्यूनतम कृषक समर्थन मूल्य 65 रुपियाँ। यहाँ उद्योगीहरूले के गर्न थालेछन् भने तर्साएर विभिन्न बहाना बनाएर सरकारी मूल्यमा पनि कम मूल्यमा दुध किन्ने त्यस्तो एउटा चाहिँ नियत हामीले ठाउँ ठाउँमा देखेर यसलाई हामीले तत्काल यो चाहिँ रोकिनुपर्छ। सरकारले तोकेको मूल्य नदिने उद्योगीहरूलाई सरकारले दण्ड गर्नुपर्छ, सजाय गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो यो मागभित्र छ। र अर्को कुरा चाहिँ दुध किसानलाई यस पेसाबाट जोगाइराख्न कृषि कर्जामा अनुदान कार्यक्रम ल्याउनै पर्छ। र लागत मूल्य घटाउने कार्यक्रमहरू विगतमा दिइआएको प्रति लिटर अनुदान अथवा प्रोत्साहन अनुदानलाई कम्तीमा चाहिँ कतै 1 रुपियाँ, कतै छँदै छैन, कतै 2 रुपियाँ, एउटा के भन्छ अरे चाहिँ चरा चुरुङ्गीलाई चाहिँ एउटा चाहिँ आहारा राखे जस्तो बनाएर एउटा के भन्छ दियाछौँ भन्ने बहानामा बनाइएको छ। कमसेकम अहिलेको महँगीको यत्रो महँगी छ, त्यो लागत मूल्य बढेको छ, त्यो लागत मूल्य घटाउनको लागि पनि राज्यले यो प्रति लिटरमा रु 5 रुपियाँसम्म चाहिँ समग्र देशैभरिका दुग्ध सहकारी किसानहरूलाई उपलब्ध गराउने व्यवस्था गर्यो भने यसले केही न केही यो व्यवसाय टिक्छ र किसानले राहत पाउँछन् भन्ने कुरा हाम्रो माग छ। अब यहाँ किसानले पशु पाल्छ, बिमा कार्यक्रमलाई सहकारी मार्फत गराउन प्राथमिकता राख्नुपर्ने भनिएको छ। अब यो के छ भन्नुहुन्छ भने यो किसानहरूलाई बिमा भनेर भनेको छ। यो बिमा कम्पनीहरूले बेला बखतमा चाहिँ विभिन्न बहाना बनाएर बिमा नगरिदिने, बिमामा झन्झटिलो प्रक्रिया गर्ने, किसानको पशु मरिसक्यो 6 महिनासम्म पैसा पनि दिन आलटाल गर्ने, यो कुरा गरे हुँदा यो चाहिँ सहज बनाइयोस् र किसानले पालेका पशु उसको धन हो, त्यो पशु भनेको धन हो, उखानै छ सासाको खुट्टो काठाको खुट्टो र सासाको धन भन्ने एउटा उखान छ। उसको सम्पत्ति नै त्यही हो। त्यो सम्पत्तिको संरक्षण सरकार मार्फत बिमा कम्पनीले गर्नुपर्छ। यो सहज तरिकाले गर्नुपर्छ भन्ने हाम्रो यो माग हो। र निर्यातित दुग्धजन्य पदार्थमा अनुदानको व्यवस्था अविलम्ब गराउनुपर्छ। अब यहाँ समस्या के छ भने हामीले हाम्रा मात्रै कुरा राखेका छैनौँ, समग्र रूपमा उद्योगिक पनि यहाँ विषयवस्तु हामीले समेटिदिएका छौँ। उत्पादन त भयो, कथम कदाचित नेपालमा त्यो कुरो पर्याप्त रूपमा खपत हुन सकेन, स्टक रह्यो भने त्यो स्टक सामानलाई सरकारले अन्तर्राष्ट्रिय मूल्य बजार मूल्यको लाई आधार मानेर उसलाई कति सब्सिडी दिँदाखेरिमा त्यो उत्पादित वस्तु निर्यात हुन सक्छ।
त्यो विषयवस्तुलाई पनि सरकारले ध्यान दिएर यसमा चाहिँ बजेट व्यवस्थापन गरियोस् भनेका छौँ। केही भएको छ तर यो पर्याप्त छैन। त्यो कुरा कमसेकम अब हामीसँग चाहिँ अहिले भर्खरै 75 करोड 80 करोडको चाहिँ सामान दुग्ध विकास संस्थानले चाहिँ निर्यात गर्दैछ भनेर सुनेका छौँ। विभिन्न उद्योगीहरूले पचासौँ करोडको सामान निर्यात गर्दैछन् भन्ने सुनिएको छ। तर बजार अन्तर्राष्ट्रिय बजार मूल्य र हाम्रो मूल्यका कारणले पनि त्यसलाई अप्ठ्यारो भएको हुँदा त्यसलाई थोरै पैसा छ, त्यो पर्याप्त छैन। त्योलाई कमसेकम सरकारले रहे सरकारकै कोषमा रहन्छ, यदि पुगेन यदि तर पुग्ने गरी बजेट व्यवस्थापन गरियोस् र त्यो सामान निर्यात भयो भने किसानले उत्पादन गरेको वस्तु कमसेकमलाई वस्तु उत्पादन गरेको वस्तुले बजार पाउँछ र उद्योगीहरूले पनि ढुक्कले किन्न सक्छन् र त्यो बजार व्यवस्था गरेर सहज हुन्छ भन्ने कुरोको हाम्रो माग छ। र उद्योगहरूमा रहेको स्टक सामानको यथाशीघ्र अनुगमन गर्नुपर्छ र त्यसलाई धितो मानेर ऋण उपलब्ध गराउनुपर्छ भनेका छौँ। र अहिले के छ भन्दाखेरिमा उद्योगीहरू हामीसँग यति सामान छ, हामीसँग स्टक सामान छ भनेर हामीलाई घुर्की लडाउनु भयो, हामीलाई चाहिँ गुनासो गर्नुहुन्छ, सरकारसँग गएर त्यो कुरा राख्नुहुन्छ। तर यति हो कि होइन त त्यो सामान कसैले बहानाबाजी बनाएर पैसा दिने मामलामा दिन पर्दैन भनेर दिन आलटाल गर्नको निमित्त त्यो बहाना पो गरिएको हो कि सरकारको विज्ञ निकाय, विज्ञ टोली खटाएर ती उद्योगहरूको विवरण लिनु पर्यो, तिनीहरूको अध्ययन गर्नु पर्यो, तिनको अनुसन्धान गर्नु पर्यो हो कि होइन। बहानाबाजी गरिएको छ भने त्यसलाई दण्ड गर्नुपर्छ, यदि छ भने त्यसलाई प्रोत्साहन गरेर त्यो व्यवस्थापन पनि गर्नुपर्छ। यो हाम्रो चाहिँ यो पनि एउटा माग हो। र हामीले के भनेका छौँ भने दुग्ध विकास संस्थानको यो संस्थान यो अत्यन्त किसानसँग जोडिएको संस्थान हो। यो संस्थानमा अहिले के छ भन्दाखेरिमा व्यापारी अनि कालीगढ यस्ता चाहिँ अब नेता राजनीतिज्ञहरूलाई त्यहाँभित्र लगेर सदस्य बनाउने चलन छ। त्यहाँ हुनुपर्ने को हो? जो सरोकारवाला निकाय हो किसान, त्यसको मर्म उसले बुझ्या हुन्छ, त्यसको मर्म बुझेर सरकारलाई उसले चाहिँ सुझाव दिन्छ। त्यो निकाय त्यहाँ पछाडि परेको छ जहाँ त्यसको प्रतिनिधित्व छैन। अनि त्यो समस्या कसले बुझ्छ? नेताले नेताकै कुरा बोल्छ, व्यापारीले व्यापारीकै कुरा बोल्छ भने किसानको कुरा बोलिदिने निकाय कोही पनि छैन। त्यस कारणले यसमा चाहिँ अविलम्ब केन्द्रीय दुग्ध सहकारी संस्थाको संस्थागत प्रतिनिधिहरू त्यहाँ राख्न जरुरी छ, अनिवार्य राखिनुपर्छ। र त्यो दुग्ध विकास संस्थानलाई अहिलेकै हालमा होइन, त्यसलाई तत्काल पुनर्संरचना गर्नुपर्छ। र यो पुनर्संरचना कहाँबाट सुरु गर्ने भन्ने कुरामा सरकार अल्मलिराखेको छ। हामी त राम्रो सुझाव दिएका छौँ। त्यो संस्थालाई पुनर्संरचना गर्ने पहिलो उपाय भनेको दुग्ध विकास संस्थानका प्रत्येक गाउँ र जिल्लामा रहेका ठाउँमा रहेका चिलिङ सेन्टरहरूलाई सहकारीकरण गर्नुपर्छ र त्यो सहकारीलाई चलाउन दिनुपर्छ। दिए पछाडि त्यो दुग्ध विकास संस्थान चिलिङ सेन्टर चलाएर बस्ने होइन, ऊ यहाँ बसेर व्यापार गर्ने हो, व्यवसाय गर्ने हो, ती कर्मचारीहरूलाई बजारमा पठाउने हो। बजारमा पठाएर त्यसको व्यापार गरेर त्यो बिक्री गरेर कमसेकम त्यो पैसा जम्मा गरेर आफ्नो रोजीरोटी पनि चलाउने र किसानको लागि कमसेकम भुक्तानी दिने व्यवस्था मिलाउने काम गर्नुपर्ने ठाउँ एउटा चिलिङ सेन्टरमा 500 लिटर दुध छ, 5 जना कर्मचारी समेत सम्मान त्यहाँ राखेको पनि देखिन्छ। कमसेकम म दिनभरि काम गरेर जान्छु भने मलाई कसैले एउटा 1000 रुपियाँ दाम मलाई पारिश्रमिक दिन्छ भने मैले 2000को काम गर्नुपर्छ। त्यो 2000को काम गरेँ भने मलाई पनि हुने, बल्ल त्यो काम गर्नेलाई त्यो गराउनेलाई पनि हुनु पर्यो। यहाँ त के भन्दाखेरि आफूले खाने तलबको समेत पनि त्यहाँ काम भएको छैन। त्यसले गर्दा तिनीहरूलाई सबैलाई चाहिँ आयोजनामा संस्थानमा लिएर आएर तिनीहरूलाई काम दिलाउनु पर्यो र काम दिनु पर्यो। त्यो भयो भने मात्रै बल्ल चाहिँ यो संस्थान चाहिँ उँभो गति लाग्छ र यो संस्थान दीर्घायु हुन्छ। अन्यथा भएन भने यो संस्थानको भविष्य छैन। त्यस कारणले भविष्य छैन र यो भविष्य छैन भनेर हामी चुप लाएर बस्ने पनि होइन। हामीले त्यसलाई जोगाउनु पर्छ, जोगाउनै पर्छ। हाम्रो केन्द्रीय दुग्ध सहकारी सङ्घ संस्थान पनि जोगाउनु पर्छ भन्ने हामी चाहिँ मान्यतामा छौँ र निजी डेरीहरूलाई पनि जोगाउनु पर्छ, यिनको पनि संरक्षण गर्नै पर्छ भन्ने मामलामा हामी छौँ। त्यसकारण हामीले संस्थान निजी उद्योगीहरू सबैलाई सँगसँगै लिएर हामी हिँड्ने र यिनको र हाम्रो किसान र त्यो उद्योगको बिचको एउटा नङ र मासुको सम्बन्ध कायम गरेर चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ व्यवसायमा संलग्न गराउन पर्छ भनेर हाम्रो अहिले केन्द्रीय दुग्ध सहकारी सङ्घले विगतदेखि हालसम्म पनि यो मानसिकतालाई हामीले जहिले पनि आत्मसात गरेका छौँ। तर यसमा उद्योगीहरूले अलिकति स्वार्थको रूपमा किसानहरूलाई बेला बखतमा दुःख दिने, बहानाबाजी गर्ने काम भएको छ। आइन्दा यो काम नहोस्। यदि यो काम भयो भने हामी सहेर बस्ने मात्रै छैनौँ, सहेर बस्नेवाला छैनौँ र हामीले आफूले गर्न सक्ने र हामीले गर्न पर्ने सबै कुराहरूमा हामी दुग्ध उत्पादक किसानहरू प्रतिनिधिहरू संलग्न भएर योसँग जुधेर भने पनि हाम्रो समस्याको हल गर्न हामी तयार छौँ र तयार हुनुपर्छ र हामी तयार पनि छौँ भन्ने कुरो यहाँहरू समक्ष राख्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। र केही कुरा भए